हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसक्यो, लगभग बिहानको 6 बजेर 20 मिनट भइरहेछ र म छु अहिले खेतमा। अब त्यही सधैँ मर्निङ वाक गर्दै खेतमा आउने कुरो गरिरहेको छु। हेरौँ अब के कस्तो हुन्छ, कसरी हुन्छ, सबै त्यही अनुसार भन्नेछु। तर आज खेतमा चाहिँ पानी नै कति दिन रहन्छ यार, हिजो बेलुका लगाएको छ, आज कति दिन रहन्छ। वरिपरिको माहौल यस्तो छ है, यस्तो छ। आजदेखि दुइटै च्यानलमा हाल्ने कुरा गरिरहेको छु, नयाँ पुरानो दुइटै। हेरौँ अब के कस्तो भ्यू आउँछ, कस्तो आउँछ हेरौँ। कन्टिन्यू हाल्छु, भ्यूै आउँदैन। हिजो बेलुकाको त झन् खत्तमै भएछ क्या। त्यही भएर चाहिँ अलिकति दया माया देखाएर भए पनि लाइक र सब्सक्राइब गरिदिनु न, त्यसो भने मेरो मोटिभेसन नै बढ्छ नि त। त्यही भएर चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस्। अहिले म चाहिँ खेतमा छु, यसो घुमघाम गर्छु अनि त्यसपछि भेट्नेछु। हेर्दा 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 घाम पनि वहाँसम्म आइपुग्यो यार। त्यो चाहिँ देख्न दृश्य त अस्ति हिजो मैले देखाएको त्यो हो क्या, त्यो डाँडो हो। हेरौँ अब प्लान छ दसैँको आसपासमा जाने, प्लान सक्सेस भयो भने सक्सेस भइहाल्यो। 2 घन्टाको ट्रेकिङ हो। हेरौँ अब के कस्तो हुन्छ, अब त्यसपछि थाहा हुन्छ। सधैँ जान्छु कि म दसैँको वरिपरि, त्यही भएर हो। अष्टमी नवमीको दिन पूजा हुन्छ नि त, त्यही बेला जान्छु कि अरू बेला त जान्दिनँ म। फाइनली म फेरि चाहिँ खेततिर जानु लाग्छु। अघि एकतिर खेत गएको थिएँ, अब अर्कोतिर जानु लाग्छु क्या। यस्तो छ पाराले घाम यति चर्को लाग्छ, यस्तो यस्तो भएको छ। कुलो बनाउनु जाने है, त्यही भएर कुलो बनाउनु जानु लाग्छु क्या अहिले। पर्फेक्ट भ्यू छ क्या, पर्फेक्ट भ्यू छ क्या, यस्तो भ्यू छ। वहाँ माथि गएर हेर्ने भने हिमाल क्या राम्रो देखियो होला है वहाँ माथि त। म जाने बेला त कहिले पनि हिमाल देखिन्न क्या। हेरौँ अब जाने बेला चाहिँ कस्तो हुन्छ, प्लानिङ गरिरहेको छु। लगभग 1 महिना छ त्यहाँ जान, 1 महिना पनि छैन, लगभग 25-26 दिन छ। त्यति दिनसम्म त प्लानिङ हुन्छ, अरिन्छ। हेरौँ त दिउँसभरि गएर एक्लै गएर एक्लै जाने, दिउँसभरि बस्ने, अनि हिउँसो हेर्ने भन्ने कुरो गरिरहेको छु कि। हेरौँ अब के कस्तो हुन्छ। यस्तो पर्फेक्ट भ्यू छ। म नि यहाँ कुलो बनाउने ठाउँ आइपुग्न लागेँ क्या, अब लगभग 2-4 मिनट रह्यो अब त्यहाँ पुग्नलाई। त्यसपछि अनि भेट्नेछु। मान्छे बस्छ भने बस्छु, नत्र फर्केर आउँछु क्या। क्या पर्फेक्ट देखेको है घर त्यतातिरको। यो यस्तो छ है। 2-4 दिन पानी पऱ्यो भने त यो भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ क्या, यस्तो पर्फेक्टै ग्रिनरी ग्रिनरी देखिन्छ क्या। अहिले चाहिँ यस्तो भ्यू देखेको थिइनँ मैले। पानी आएपछि बिहान बिहानै घाम लाग्दैन नि त, पानी 2-4 दिन पानी पऱ्यो भने दिउँसो दिउँसोतिर घाम लाग्छ। तर आज चाहिँ यस्तो पर्फेक्ट भ्यू छ। आइपुगेँ। मान्छे बस्नु क्या रहेछन्, ढुङ्गा बोक्न लाउँछन् क्या, त्यही भएर सबभन्दा गाह्रो कुरो त्यही हो। बिरामी बस्छु, ढुङ्गा बोक्नुपर्छ क्या। चिसो चिसो छ माहौल। र म अब जान्छु, अनि त्यसपछि भेट्नेछु। फाइनल्ली म चाहिँ अहिले फर्किरहेको छु, लगभग अब घर जान्छु। केही काम छैन, अरू छैन, अरू भिडियो लाइभ गर्नु छ गएर। र आज चाहिँ ढिलो भयो, रेन्डनमा हालेर छोडेको थिएँ, अपलोड पनि गरेको छैन कि आज। अब घर गएर अपलोड गर्ने हो। लगभग 10 जिबीको फाइल छ, त्यो फाइलमा अपलोड हुन लगभग आधी घन्टा लाग्छ होला क्या सायद। घरको नेट स्लो छ क्या, 50-60 एमबिपिएसको, त्योभन्दा बढी होइन। दुईजनाले मोबाइल चलाउने भएर त्यतिको चोदेको कि अहिले ज्याउ भइरहेछ। फाइनल्ली एक बाल्टी कपडा धुने पनि रेडी परेर बसिरहेको छ यहाँ है। यस्तो छ है। लास्टै भोक लाग्छ क्या नि, अब पहिला कपडा धुन्छ अनि त्यसपछि खाना खानु पर्ला। आजकल के हो, शरीरमा तागतै नभए जस्तो भइरहेको छ क्या आज, धेरै भयो। यो नि आज खाना, यो पापड, प्याज र आलुको तरकारी, दाल भयो, दुध भयो अनि भात भयो। यही हो। 2-4 दिनमा खाना खाइयो होइन, बल्ल जबरजस्ती गरेर खान्छु। फाइनली दिउँसोको काम भ्याइयो है। दुध त आसिन सबै काम भ्याइन्छ क्या, किनकि सबै लास्टको काम भनेको यही हो।
यस्तो चाहिँ बाहिर घाम लागिरहेको छ उतातिर, तर मैले चाहिँ दुध दुहेर बसालिसकेको छु। बेलुकाको कति 5 बजिसक्यो, कति 4 बजेर 44 मिनट दुहुनु सुरु गरौँ। दोहोरो हातको दुधहरू बसिरहेको छु क्या अहिले म। माहौल यस्तो छ वरिपरिको, यस्तो छ माहौल, पुरै घाम लागिरहेको छ उता उता। अब दुध दुहुन्छु ओर्छु अनि एक ठाउँ जाने प्लान गरिरहेको छु कि हेरौँ अब के कस्तो हुन्छ। आज चाहिँ यो पँधेर पार्कमा जान्छु भन्ने विचार गरिरहेको छु कि हेरौँ अब के कस्तो हुन्छ। यो त्यो पारीको यो त हो क्या, त्यो सेतो सेतो देख्यो, त्यहाँ जाने प्लान गरिरहेको छु कि हेरौँ अब के कस्तो हुन्छ, कस्तो प्लानिङ मिल्छ अब अझ, अनि त्यसपछि थाहा हुन्छ।